ओके, गुड इभिनिङ सबैलाई।
Good evening, sir.
Okay, ल स्क्रिन सेयर भएको छ होइन है?
Sir.
भयो?
Yes, sir.
Okay, के गरिरहेको थियौँ हामी भन्दा बायोडाइभर्सिटी यही हो।
Topology.
Five kingdoms classification.
Tax.
Okay, 5 kingdom. Okay, यहाँसम्म भएर रहेछ। ल, मैले भने नि यहाँबाट आउने टाइपको क्वेसन के हो भन्दा ब्याक्टेरिया कुन फाइलममा पर्छ या कुन किङडम भित्र पर्छ भन्यो भने केमा भन्ने त? मोनेरामा। यसरी आउँछ इक्जाममा। Kingdom bacteria belongs to which kingdom भनेर आउँछ। के हो आन्सर? मोनेरा। के हो रे? Monera.
के भन्नु?
Bacteria belongs to which kingdom भनेर आउँछ क्वेसन। आन्सर के हो? मोनेरा।
Monera.
त्यस्तै गरेर ब्याक्टेरिया are prokaryotes eukaryotes यसरी सोधिदिन्छ, ठिक छ? त्यसरी प्रोक्यारियोट्स भयो वाट. अनि blue green algae are also known as अप्सनमा साइनोब्याक्टेरिया भनेर अरू अरू अप्सन आउला। आन्सर के भयो? साइनोब्याक्टेरिया। अनि what are the examples of cyanobacteria भन्छ, अप्सन राखिदिन्छ नस्टक, एनाबेना, बोथ, नन। हेर यसैबाट 5 क्वेसन बनाउन सकिन्छ, ठिक छ?
Yes.
Okay, त्यस्तै प्रोटिस्टाहरूमा which are known as unicellular eukaryotes, युक्यारियोट्सहरू हो यो पनि, ठिक छ? यो पनि ख्याल गर्ने। जति पनि प्रोटिस्टा हामी पढिरहेछौँ यिनीहरू के हो त? युक्यारियोटिक हुन्छ। यसमा सबैमा न्युक्लियस के हुन्छ? डेभलप भएको हुन्छ है। तर एउटा कुरा के हुन्छ भन्दा युनिसेल्युलर चाहिँ हुन्छ, त्यो चाहिँ ख्याल गर्ने है। प्रोटिस्टाहरू, प्रोटिस्टा भने बुझ्छ नि होइन? प्रोटोजोआ, पोरिफेराहरू छ नि हाम्रो है सबै होइन?
Yes, sir.
प्रोटोजोआदेखि लिएर जुन कर्डाटासम्म जान्छ हाम्रो फाइलमहरू सबै, त्यो फाइलमहरूका एनिमलहरू हेर्ने हो भने एउटा सेलले बनेको हुन्छ र न्युक्लियस पनि मजाले डेभलप भएको हुन्छ। त्यस्तो किसिमको किङडम केमा पर्छ त? प्रोटिस्टामा।
सर, एकचोटि रिपिट गर्नु त यो प्रोटेस्टा वाला अहिले भन्नुभयो त्यो कुरा।
ओके, यो प्रोटिस्टावाला बाबु। ओके, प्रोटिस्टा पनि एउटा यहाँ हेर, पहिले हेर प्लान्ट र एनिमल मात्र थियो टु किङडम सिस्टममा, त्यसपछि प्रोटिस्टा जस्ता अर्कै अर्ग्यानिजम देखियो र किङडम नै बनाइदियो प्रोटिस्टा भनेर, जसमा प्रोटोजोआदेखि लिएर हाम्रो जुन इकाइनोडर्माटा छ नि बाबु होइन, इकाइनोडर्माटा हो, त्यहाँसम्मको फाइलमहरूलाई इन्क्लुड गर्यो र त्यहाँसम्मको एनिमलहरू जति पनि छ त्यसमा न्युक्लियस मजाले डेभलप भएको हुन्छ, त्यसैले युक्यारियोटिक कन्डिसन भयो र सेलहरू पनि एउटा सेलले बनेको हुन्छ, सो युनिसेल्युलर कन्डिसन पनि पाउँछ भन्न खोजेको। बुझ्यो बाबु?
त्यो इन्भर्टिब्रेट हुन्छ आठवटा होइन?
यस, मेनली चाहिँ इकाइनोडर्माटासम्म जाने हो भने प्रोटिस्टा फाइलमभित्र पर्छ त्यो है।
हुन्छ सर।
ल ओके, कर्डाटा पछि हाम्रो बिस्तारै हामी भर्टिब्रेट्समा इन्क्लुड भयो। बुझ न, इन्भर्टिब्रेट्सहरू मेनली के भित्र पर्दो रहेछ? प्रोटिस्टा भित्र।
प्रोटेस्टाभित्र।
यस, अनि तिनीहरू कस्तो हुँदो रहेछ? युक्यारियोटिक। नमस्ते। ल ओके, युक्यारियोटिक हुँदो रहेछ र युनिसेल्युलर हुँदो रहेछ। यहाँसम्म क्लियर छ है? अगाडि हेर। ओके, माइकोटामा कुरा गर्छु। माइकोटा भने बुझिहाल्छ तिमीहरूले, यो कसँग रिलेटेड भएको कुरा हो त? फङ्गाईसँग है, फङ्गाईसँग कुरा हुन्छ माइकोटा।
होइन।
यो पनि बाबु हेर, यहाँ हेर, यो चाहिँ युनिसेलुलर नभएर के भइदिन्छ त? यो मल्टिसेलुलर भइदिन्छ। के भइदिन्छ? मल्टिसेलुलर। सो मल्टिसेलुलर कन्डिसन हुन्छ र न्युक्लियस पनि मजाले डेभलप भएको हुनाले युक्यारियोटिक कन्डिसन यहाँ पनि देखिन्छ। यसको मिनिङ न्युक्लियस पनि मजाले डेभलप भएको रहेछ र अर्ग्यानिजम अझ डेभलप भएर युनिबाट केमा आउँछ बाबु? मल्टीमा आउँछ। केमा आउँछ? मल्टिसेलुलर। सो माइकोटा कुन अर्ग्यानिजम हो भने के भन्ने तपाईँहरूले? मल्टिसेलुलर हो। र कस्तो कन्डिसन हुन्छ? प्रोक्यारियोटिक कि युक्यारियोटिक?
You can.
Eukaryotic हो, यो चाहिँ ख्याल गर्ने।
You.
अब प्लान्टी र एनिमलहरू त पक्कै पनि मल्टिसेलुलर नै हो र युक्यारियोटिक हो। यो कुराहरू क्लियर छ? यति कुरा थाहा पाउनु पर्यो।
Yes, sir.
Yes, sir.
ल, यति कुरा थाहा पायो भने अब म प्लान्ट किङडम सबभन्दा बढी चोटि सोध्ने प्लान्टको किङडमहरूमा म इन्टर गर्छु। प्लान्ट किङडम भन्ने टपिक राख, प्लान्ट किङडम
तर एकचोटि माथि गर्नु न अलिकति।
एकैचोटि है बाबु। ल लेख भयो, लेखिहाल।
सो तिमीहरूले चाहिँ युनिसेलुलर कुन हो, मल्टिसेलुलर कुन हो भन्ने छुट्याउनु पर्यो।
Yes sir.
यो सामान्य यो इन्ट्रान्सको यो क्वेसनहरू चाहिँ एकदम है यस्तैमा झुकाइदिन्छ, कुन मल्टी कुन युनि, र झुकिन्छ तिमीहरू। त्यो बेला चाहिँ यो सानो कुरा ख्याल गर्दै जाने है। ल, त्यो प्लान्ट किङडम भनेपछि अब हामी प्लान्टको कुरा आउँछ।
Yes.
फुल फुल्यो फुल फुलेन, फुल फुल्यो फुल फुलेन हिसाबले हाम्रो दुईवटा चाहिँ ग्रुप छ। फुल फुल्यो कि फुल फुलेन हिसाबले कतिवटा ग्रुप छ त हाम्रो?
दुई।
दुईवटा है, दुईवटा छ। एउटालाई क्रिप्टोगेम भन्छ, के भन्छ? क्रिप्टोगेम, Cryptogame.
Phanerogams.
अर्को फेनोरोगेम है। यो सोधिरहेछ, यो पनि ख्याल गर कसरी सोध्छ म भन्छु। यो जस्तै क्वेसनले जस्ट यस्तै घुमाइदिन्छ, non flowering plant are known as भन्छ, के हो answer? Cryptogams.
Games.
Non flowering plants,
यसमा सिड हुन्छ।
non flowering plants are known as cryptogams, flowering plant are known as
Phanerogams.
phanerogame. Just यस्तै क्वेसन राखिदिन्छ के, flowering plants are known as भन्छ, अप्सनमा क्रिप्टो, फेनरो, बोथ, नन यसरी हालिदिन्छु। यो पनि एउटा क्वेसन बन्छ। सो प्रत्येक क्वेसनहरूमा म कुरा गरिरहेको छु र आज हामी मेनली क्रिप्टोगेम्सको बारेमा डिस्कस गर्नेछौँ। कसको बारेमा?
क्रिप्टोग्याम्स,
क्रिप्टोगेम्स। यहाँबाट पनि सिम्पल सिम्पल तिमीहरूले टच गर्नुपर्छ सबैलाई। यहाँ धेरै लामो पनि अब लाइफ साइकल चाहिँ पढ्नु पर्दैन, बेसिक कुराहरू पढ्दै जाने हो। ल तिमीहरूलाई थाहा छ नन फ्लावरिङ फुलै नफुल्ने ग्रुपहरू के के हुन्छ तिमीहरूलाई थाहा नै छ।
Bryophyta,
Algae.
Thallophyta,
Yes sir. Bryophyta.
Bryophyta
Pteridophyta.
Pteridophyta.
र Pteridophyta.
Pteridophyta.
Phyta.
Sir यसलाई के भनिन्छ? टेरिडोफाइटा भनिन्छ, के भनिन्छ सर त्यसलाई?
टेरिडोफाइट्स बाबु, टेरिडोफाइट्स,
टेरिडोफाइट्स।
पी साइलेन्ट हुन्छ बाबु।
ए त्यही त सर,
पेटिरोडोफाइट त भएन नि त, पेटिरोडोफाइट
त्यो पनि भन्न पाउँछ सर,
सर यहाँ त क्लासमा त्यो डिभिजनमा बेला त ट्रिचोफाइटा अनि ट्रिचोफाइटाको सब डिभिजन त पेटिडोफाइटा हुन्छ नि।
के भयो अरे?
अनि
यो थेलोफाइट अनि ब्रोफाइट अनि ब्रायोफाइट अनि त्यसपछि यो पेटिडोफाइट लेख्नु भएछ नि,
हजुर हजुर,
त्यहाँ ट्रिचोफाइटा हुँदैन? टेरिचोफाइट
यहाँ हेर। सो हामी यहाँ क्रिप्टो गेम्सको क्लासिफिकेसन पढिरहेको छौँ, जो माथि प्लान्टको क्लासिफिकेसन लेखेका छौँ त्यहाँ हामीले टेरिडोफाइटाको कुरा गर्दैनौँ कि बाबु।
हो,
अब बिस्तारै यो क्रिप्टो गेम्सको भित्र परेको हो नि त यो त, त्यो प्लान्ट किङडमको त त्यो सिस्टमेटिक क्लासिफिकेसन त फरकै कुरा हो नि। यहाँ त हामी टाइप पढिरहेछौँ नि त, क्रिप्टो गेम्सको टाइप पढिरहेको हो नि त है।
Yes sir.
त्यो कुरा ख्याल गर। जे भयो नि बुझ्ने, टेरिडो न पेटेरिडो नभन, टेरिडो भन, पी साइलेन्ट हुन्छ है। ल
टेरिडोफाइटा होइन सर?
Yes sir.
Pteridophyta
okay, यस, न त पेटिरोडोफाइट भन्यो भने पेट दुख्यो भन्ला फेरि। ल
टेरिडोफाइट भन्छ।
टेरिडोफाइटा।
ल ल, ओके। सो क्रिप्टो गेम्सको कुरा गरेँ, सबभन्दा पहिले थ्यालोफाइटामा जान्छु र थ्यालोफाइटाको कुरा गर्छु, जसमध्ये हामी के पढ्नेछौँ? थ्यालोफाइटा भनेर बुझ्छ नि, जसमा रुट।
एल्गीहरू
Yes sir, algae,
okay yes, त्यो आजको टपिक हुनेछ बाबु एल्गी। सबभन्दा यहाँबाट सोध्ने क्वेसनहरू डिस्कस गर्छौँ हामी। थ्यालस बडी भनेर बुझ्छ नि बाबुहरूले, thallus body.
photosynthesis,
Sir root.
Sir त्यसको लिफ र स्टेमहरूलाई छुट्याउन सक्दैन।
Okay very good. Root stem र लिभ्सहरू छुट्याउन सक्दैनौँ, त्यस्तो लेख्नु पर्दैन है थ्यालस भनेर त। ल ओके, सबभन्दा पहिले म गएँ स्टडी अफ एल्गीमा। इक्जाममा सोध्छ what do is the study of algae called? What do we call the study of algae?
Algology.
Algology. अरू कोही ट्राई गर्न चाहन्छ?
आउँदै आउँदै।
ओके, नानीले चाहिँ सही भनेको छ। नाम के हो नानीको? फाइकोलोजी या एल्गोलोजी, यो दुईटा अप्सन पाउँछु तिमीहरूले। के के अप्सन पाउँछौ रे? फाइकोलोजी र एल्गोलोजी।
फाइकोलोजी र
र यहाँ झुकिन्छ कहाँ भने फङ्गीको चाहिँ माइकोलोजी हुन्छ कि यहाँ। त्यसैले हरेक चोटि तिमीहरू एमसिक्यू बनाउने कोसिस गरे कि हरेक चोटि है। सो इन्ट्रान्समा त्यसको नाम निस्किन्छ जो जे एमसिक्यू बनाउँछ कि हरेक क्वेसनमा है। ल So यहाँ हेर, एल्गीको स्टडीलाई के भन्दो रहेछ बाबुहरू?
Yes sir.
माइकोलोजी।
ओके, फाइकोलोजी या एल्गोलोजी, फङ्गीको स्टडीलाई चाहिँ के भन्छ?
माइकोलोजी।
माइकोलोजी। के भन्छ? माइकोलोजी। मलाई भन, एल्गीको भेजिटेटिभ बडी के होला? भेजिटेटिभ बडी के होला?
सर त्यसको माथिको पार्ट हुन्छ नि, त्यो रुट भन्दा माथिको
भेजिटेटिभ पार्ट भनेको तिमीहरूको जुन रुट स्टेम लिभ्स हुन्छ नि, त्यही पार्टलाई vegetative body भनेको के?
undifferentiated,
त्यो त थ्यालोइड हुन्छ नि हैन? थ्यालोइड।
सर, भेजिटेटिभ पार्ट जस्तै मसरुमहरूको हुन्छ नि, त्यस्तै माइसेलियम हुन्छ मसरुमको, होइन?
यो भेजिटेसनको भेजिटेटिभ पार्टको मिनिङ के बुझ्छौ तिमीहरू? रुट, स्टेम र लिभ्स। त्यसो भए मलाई भन, थ्यालोफाइटमा हुन्छ त त्यो?
त्यो हुन्छ सर, त्यो त हुन्छ सर, त्यो ब्रायोफाइटामा हुँदैन, त्यसमा त हुन्छ नि।
रुट, स्टेम, लिभ्स हुन्छ? हुन्छ रुट, स्टेम, लिभ्स एल्गीमा भएको कि? एल्गीमा भर्खरै हामीले थ्यालस बडी भन्छौँ, रुट स्टेम लिभलाई चिन्न सक्दैनौँ भन्छौँ नि हामी, याद छ?
हो सर,
सर।
यस, त हुन त हुन्छ, अलग बात छ, तर हामी छुट्याउन त सकेन नि त आँखाले, होइन?
हो।
हो त भेजिटेटिभ बडी कस्तो हुन्छ एल्गीको भन्यो भने के भन्ने आन्सर भन त?
थेलस थेलस।
थ्यालोइड। के? थ्यालोइड, किनभने त्यही थ्यालसबाट आएको हो कि भेजिटेटिभ, किनभने बडी चाहिँ सेपरेट नै छैन राम्रोसँग रुट, स्टेम र लिभ्समा भने त्यस्तो बडीलाई के भन्छ त बाबु? थ्यालोइड। के भन्छ? थ्यालोइड। याद गर्ने है, कसैले सोध्यो भने भेजिटेटिभ बडी के हुन्छ एल्गीको भनेर डाइरेक्टली क्वेसन आयो भने के भन्ने?
हेलो।
थ्यालोइड। इक्जाममा फेरि आइदिन्छ, what do we call the vegetative body of algae? Thalloid है। ल ओके, भेजिटेटिभ बडी मैले अर्को कुरा पनि गरेँ तिमीहरूलाई याद छ कि छैन कि यो संसारमा जति पनि फोटोसिन्थेसिस हुन्छ त्यसको 90% कसले गर्छ बाबु? एल्गीले।
एल्गीले।
याद गर्ने कहिले पनि यो कुरा कहिले पनि नबिर्सिने।
एल्गीले।
एल्गी यस्तो, यस
फेरि भन्नु त सर, फेरि भन्नु त सर, के भन्नुभयो?
फोटोसिन्थेसिस छ नि जुन प्रोसेस, त्यो फोटोसिन्थेसिस प्रोसेसको 90% फोटोसिन्थेसिस जति हुन्छ त्यो सबै कसले गर्छ त?
ए सर,
एल्गीले गर्छ।
एल्गीले।
एल्गी।
जम्मा 10% चाहिँ अरू प्लान्टहरूले गर्छ, तर 90% सबभन्दा बेसी गर्ने भनेको कुन हो? एल्गी।
अल्गी।
क्वेसन पनि भन्छ maximum photosynthesis occurs in,
Yes sir.
Algae.
maximum photosynthesis occurs in, अप्सनमा राखिदिन्छ एल्गी, अप्सन बीमा राख्छ फङ्गाई, ब्रायोफाइटा, टेरिडोफाइटा। आन्सर के हो?
Algae.
1 Number.
Algae.
A.
Algae correct answer. ठिक छ, ठिक छ है। ल अब मलाई बताऊ के यो एल्गीमा इम्ब्रियो बन्छ त?
के भन्नुभयो सर?
यो एल्गीमा इम्ब्रियो बन्छ त?
इम्ब्रो
बन्दैन सर।
जुन जाइगोट पछि इम्ब्रियो हुन्छ नि, बन्छ त्यो? बन्दैन।
बन्दैन।
याद गर, यहाँ इम्ब्रियो कुनै पनि किसिमले इम्ब्रियो बन्दैन। फर्टिलाइजेसन भइसक्ने बेला जुन मियोसिस, जाइगोटिक मियोसिस हुन्छ त्यो बेला त्यसपछि फर्टिलाइजेसन नै रोकेको हुनाले जुन फ्युजन भइसकेपछि जुन हाम्रो जाइगोट पछि इम्ब्रियो बन्छ, सो त्यो इम्ब्रियोनिक कन्डिसन पनि यहाँ के हुन्छ? पाउँदैन। सो इक्जाममा सबभन्दा इम्पोर्टेन्ट क्यारेक्टर एल्गीको के हो भने एल्गीमा के बन्दैन बाबु? इम्ब्रियो बन्दैन।
इम्ब्रोनी।
कहाँबाट बन्न थाल्छ इम्ब्रियो भने ब्रायोफाइटाबाट। कहाँबाट बन्न थाल्छ?
ब्रायोफाइटा।
ब्रायोफाइटा। त्यसो यसको मिनिङ एल्गीको फिचर भयो कि भएन यो?
भयो।
भयो सर।
भयो।
यस, इक्जाममा सोध्यो भने इम्ब्रियो कहाँ बन्दैन भन्यो भने के लगाउने? Algae.
Algae.
Yes, embryo are not formed.
Algae.
त इम्ब्रियो कहाँबाट सुरु हुँदो रहेछ बन्न? ब्रायोफाइटा।
ब्रायोफाइटा।
ब्रायोफाइटाबाट अगाडि सबैमा इम्ब्रियो बन्छ तर एउटैमा बन्दैन, त्यो भनेको एल्गीमा हो है। So embryo is not formed, not formed in कहाँ बाबु?
एल्गी।
एल्गीमा। यो कुरा ख्याल गर है। सो जुन जाइगोट पछि जुन इम्ब्रियो ठुलो कन्डिसन देखिन्छ, त्यसैले हामी त्यति ठुलो एल्गीहरूको स्पिसिस पनि धेरै स्पिसिस भए पनि हामी डिस्टिङ्क्ट नदेख्नेको कारण त्यो हो है।
माइक बन्द गर न।
ए यो कसको प्लिज है, यो माइक बन्द गर, अरूलाई डिस्टर्ब भइरहेछ है। ल ओके, यो कुरा गरिसकेँ मैले एल्गीको बारेमा। अनि मलाई यो बताऊ, एल्गीको यो पनि सोधिरहेको हुन्छ कि एल्गीलाई अर्को भाषामा के पनि भन्छ, यो पनि सोधिरहेको देख्छु म। एल्गीलाई
एल्गीलाई थेलोफाइट्स।
के भन्छ?
थेलोफाइट्स।
खाना बढी।
यहाँ हेर, एल्गी भनेको यहाँ हेर एउटा शब्द हो, यो चाहिँ एउटा ल्याटिन वर्ड केबाट, एल्गा भन्ने वर्डबाट डिराइभ भएको। कुनबाट? एल्गा। एल्गाबाट के भएको बाबु? एल्गी है। र यो एल्गीको, एल्गा या एल्गीको मिनिङ हुन्छ बाबु सी विड्स। के रे? सी विड्स। यहाँ हेर त, समुद्रमा पाउने विड्स के means these are the small plant. Sea weeds भनेको के हो? सानो प्लान्ट जुन चाहिँ कहाँ ग्रो गर्छ बाबुहरू? सीमा।
वाटरमा।
यस, मेनली हामी सी वाटरमा यो एल्गीहरू धेरै देख्छौँ हामीहरू। मैले त्यसैले which is the most stable ecosystem भनेको थिएँ, याद छ तिमीहरूलाई?
Sir, algae 99%
Ocean ecosystem, because त्यो ओसियन इकोसिस्टममा फोटोसिन्थेसिसको पर्सेन्टेज म्याक्सिमम हुन्छ के है। सो सोध्यो भने तपाईँलाई एल्गाको या एल्गीको अर्को नाम के पनि भन्न सकिन्छ भन्यो भने के भन्छौ तिमीहरू? सीविड।
Seaweeds.
यस, सो सीविड भनेको के हो? एल्गा नै हो, के नै हो? एल्गी नै हो, जुन चाहिँ प्लान्ट मेनली ग्रो गर्छ कहाँ त बाबुहरू? सीमा। कहाँ गर्छ? सीमा।
सर, जुम गर्छ अलिकति।
ओके, अनि मोड अफ न्युट्रिसन भन त यसको mode of nutrition.
Sir, Autotrophic.
Autotrophic हुन्छ।
Autotrophic, very good, autotrophic. यो त बुझिहाल्छौ। इक्जाममा यो पनि सोधेको छ कि, हेर न, सजिलो सजिलो पनि सोध्छ कि। र मलाई बताऊ, अटोट्रपिक हो भने आफ्नो खाना आफै बनाउँछ भने क्लोरोफिल प्रेजेन्ट होला कि नहोला?
होला।
यस, क्लोरोफिल के हुन्छ? प्रेजेन्ट।
प्रेजेन्ट हुन्छ।
मलाई बताऊ, क्लोरोफिल प्रेजेन्ट छ भन्छ, क्लोरोफिल प्रेजेन्ट छ भनेपछि खाना कुन फर्ममा स्टोर होला?
Starch.
Very good. Chlorophyll छ भने food is stored in the form of starch. इक्जाममा यो पनि सोधेको छ, यो चाहिँ बजारमा बिकाउ क्वेसन हो यो। धेरै ठाउँ चाहे जति ठुलो लेभलमा पुगे पनि यो क्वेसन देखिरहेको हुन्छौँ कि food is stored in the form of के को फर्ममा? स्टार्च।
स्टार्च।
स्टार्च इन एल्गीमा, ठिक छ।
सर, स्टार्च भन्नाले सर बुझेन यो।
स्टार्च भनेको फुड प्रिपेयर्ड बाई प्लान्ट बाबु, प्लान्टले बनाएको जुन खाना हुन्छ नि बाबु, त्यसैको नाम के हो? Starch. So starch is a food, खाना नै हो, तर कसले बनाएर आफ्नो बडीभित्र राख्छ?
Sir, chlorophyll पछि के हो?
प्लान्टले।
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 यस, so it is a just अब अहिलेको लागि त एल्गीको कुरा गरिरहेको छौँ नि त।
सबै प्लान्टले होइन सर?
एल्गी पनि यदि क्लोरोफिल प्रेजेन्ट छ भने यसको पनि फुड के नै प्रेजेन्ट हुन्छ? स्टार्चमै।
स्टार्चमा।
अरू धेरै स्पिसिसमा पनि स्टार्चको प्रेजेन्स हुन्छ, एल्गीमा पनि हुन्छ नै भन्न खोजेको, ठिक छ।
Okay sir.
Food stored in the form है, फुड प्रिपेयर्ड बाई प्लान्ट लेखिदेऊ एक्जाममा। What is the starch भन्यो भने फुड प्रिपेयर्ड बाई प्लान्ट। इक्जाममा यो पनि सोध्दैला कि प्लान्टले बनाएको खानालाई के भन्छ भन्यो भने के भन्छौ? स्टार्च। यस, यो पनि क्वेसन, अनेक क्वेसन भन्छ यहाँ, अनेक एक अनेक हुन्छ यहाँ इन्ट्रान्समा। ल, so mode of nutrition autotrophic.
Chlorophyll पछिको के हो?
Yes,
chlorophyll पछिको।
क्लोरोफिल पछि प्लस एन्टी भनेको प्रेजेन्ट भन्न खोजेको, यसलाई प्रेजेन्ट प्लस एन्टी लेखेपछि बुझ्नु पर्यो, के बुझ्नु पर्यो कि प्रेजेन्ट छ।
Present.
र I minus भिई लेख्यो भने नेगेटिभ, प्लस भिई लेख्यो भने पोजिटिभ है।
सर, ए लेख्यो भने एब्सेन्ट।
Yes sir.
हजुर,
ए लेख्यो भने एब्सेन्ट।
त्यो त लेख्ने त गरेको छैन सिस्टममा, एबिएस सम्म लेखिदिन्छ एब्सेन्ट
एबिएस।
है। यो चाहिँ चलेको हुनाले मैले चलेको चलाइ यस्तै लेखिरहेको हुन्छ, सो मैले पनि बानी भएर लेखेको, तिमीहरू बुझ्दैनौ भने लेख्नु होला है। ल ओके, म अर्को कुरा गरेँ, सबभन्दा इम्पोर्टेन्ट कुरा गरेँ यहाँ फेरि।
यस।
मलाई यो बताऊ, यिनीहरू अटोट्रपिक हो, त्यसमा केही छैन, दोहोऱ्याइ छैन। क्लोरोफिल पनि हुन्छ, त्यसमा पनि क्लोरोप्लास्ट होला कि नहोला?
सर।
क्लोरोप्लास्ट मतलब
हुन्छ।
हुँदैन होला।
यो
क्लोरोफिल छ भने क्लोरोप्लास्ट होला।
ए sir, क्लोरोप्लास्ट।
very good, यस, क्लोरोफिल छ भने क्लोरोप्लास्ट होला, राम्रो कुरा हो हैन? त्यो त अभियसली हुनु पर्यो कि परेन? पर्यो नि हैन?
पर्यो।
यस, सो यसको मिनिङ क्लोरोप्लास्ट पनि हुँदो रहेछ, यो पनि हामीलाई थाहा भयो। अर्को गरौँ, यिनीहरू चाहिँ मेजरली चाहिँ कस्तो हुन्छ, जस्तै एट्याच भएर बस्छ कि फ्रीली बस्न खोज्छ कि कस्तो खाले हुन्छ?
यो फ्रीली बस्छ sir.
Freely.
Freely, they occur mostly freely, they occur mostly है। फेरि यसको मिनिङ यो होइन कि अरू तरिका पनि हुन्छ, तर धेरै जस्तो एल्गीहरू के नै हुन्छ? मोस्टली फ्रीली, कसैसँग एट्याच हुनुभन्दा पनि एक्लै बस्न मन पराउँछ यिनीहरू, ठिक छ? बरु ग्रुपमा बसौँला, एक्लै बसौँला, आफ्नो काम आफै गरौँला भन्छ यिनीहरू।
Yes sir.
सो आफ्नो काम आफै गर्न खोज्छ यिनीहरू, ठिक छ?
Yes sir.
बुझिरहेछ?
Yes sir.
Yes sir.
Yes sir.
Okay, so यो कुरा गरे। अर्को कुरा हेर त, यो इक्जाममा चाहिँ यहाँ धेरै जस्तो ठाउँमा के सोधिरहेको हुन्छ भने यसको इक्जाम्पल्सहरू सोधिरहेको हुन्छ। सो इक्जाम्पल चाहिँ रटेर नै जाऊ है, इक्जाम्पल रटेर नै जाऊ।
हस् सर।
के के जान्छ तिमीहरूलाई थाहा नै छ।
Yes sir.
Spirogyra, Spirogyra यो त
Spirogyra.
Spirogyra, Volvox,
famous example हो र इक्जाममा सोधेको पनि छ, which is known as a pond silk है,
Volvox.
आएको थियो sir exam।
which is known as a pond silk, यही हो।
है, पन्ड सिल्क याद गर्नु। स्पाइरोगाइरा चिप्लो चिप्लो पन्ड सिल्क भन्छ यसलाई। र स्पाइरोगाइरा अर्को कसैलाई थाहा छ?
Yes sir, Volvox, Ulothrix, Fucus, Nostoc.
Okay, अर्को फेमस सोध्ने भनेको क्लेमिडोमोनास भन्छ, क्लेमिडोमोनास, यो पनि याद गर है।
Yes sir.
अम्ब्रेला सेप्ड स्ट्रक्चर हुन्छ, दुईटा जुङ्गा जस्तै स्ट्रक्चर निस्केको हुन्छ यसमा। क्लोरेला भनेर अर्को इम्पोर्टेन्ट छ।
यो
ओके, त्यस्तै गरेर एउटा उल्वा भन्ने पनि हुन्छ, उल्वा के रे?
Volvox, Volvox,
उल्वा, भल्भक्स, Acetabularia, Acetabularia, Laminaria.
Ulothrix, Laminaria.
Okay, very good. Yes, so सबै कुराहरू सो धेरै होला, हामीलाई मतलब भएन, तर तिमीहरूले नबिर्सिने कुरा यो स्पाइरोगाइरा, यो एउटा हाइलाइट गर्छु, यो नबिर्सिने, क्लेमिडोमोनास नबिर्सिने, क्लोरेला नबिर्सिने र यसमा भल्भक्स नबिर्सिने।
Nostoc पनि हुन्छ sir.
यो सोधिरहेको हुन्छ क्वेसनहरू है। युलोथ्रिक्स पनि एउटा, त्यो पनि छुट्यो जस्तो लाग्छ मलाई।
Yes sir.
यो युलोथ्रिक्स हो, यति याद गर, अरू धेरै सोच्ने होइन, धेरै सबै चाहिँ याद हुँदैन मान्छेलाई हो।
बात्रा पनि हुन्छ सर, बात्रा।
सो चाहिने चाहिने मात्र याद गरेर जानु पर्यो, टाइम पास गर्ने होइन धेरै पढेर है। क्लेमिडोमोनास एउटा, यो क्लोरेला, यो नबिर्सिने, यो भनेको मैले नबिर्सिनेलाई हो, एक दुईवटा, क्लोरेला सोध्छ तीनवटा, युलोथ्रिक्स चारवटा, यो भल्भक्स र एसिटाबुलारिया बिर्से पनि ठिकै छ। यो एक दुई तिन चारवटा चाहिँ सम्झिने।
अल्थ्रिक्सको यता के लेख्नुभयो सर?
कुन चाहिँ?
सर यो अल्थ्रिक्सको अगाडि।
युलोथ्रिक्सको अगाडि
Yes sir.
Acetabularia बाबु, यो पनि एल्गी हो एउटा। यसलाई सी अम्ब्रेला भन्छ कि बाबु, मैले चाहिँ फेरि त्यो डिटेलमा जान खोजेन, तिमीले सोधिहाल्यो। यसलाई के भन्छ अरे? Sea umbrella.
Sea umbrella.
Which is known as a sea umbrella?
Acetabularia.
Acetabularia. यो चाहिँ सबभन्दा फेरि भन्ने यस्तो कुरा आयो भने फेरि भन्न मन लागिहाल्छ कि सबभन्दा ठुलो अल्गी हो फेरि यो।
Longest algae, largest.
Unicellular हुन्छ, सबभन्दा लामो अल्गी हो। यस्तो गऱ्यो भने फेरि डिटेलमा जान खोज्छु, त्यसैले म चाहन्न कि तिमीहरू धेरै पढ यहाँ। ल, सो चाहिने चाहिने कुरा गरौँ। ल हेर त, एल्गीमा तिमीहरूले यति पढे धेरै कुरा हुन्छ यसमा पनि। ल मलाई बताऊ, एल्गीको अर्को नाम के रे? सिविड।
Seaweed.
Seaweed.
अनि त्यसो इम्ब्रियो बन्छ कि बन्दैन एल्गीमा? बन्दैन।
हुँदैन।
ओके, म्याक्सिमम फोटोसिन्थेसिस कहाँ हुन्छ? एल्गीमा। अनि भेजिटेटिभ बडी अफ एल्गीलाई के भन्छ? थ्यालोइड। एल्गीको स्टडीलाई के भन्छ? फाइकोलोजी। फङ्गीको स्टडीलाई के भन्छ? Mycology. Yes, mode of nutrition के हुन्छ? अटोट्रपिक। क्लोरोफिल प्रेजेन्ट। खाना के को फर्ममा स्टोर हुन्छ? स्टार्च। मोस्टली के हुन्छ? फ्री। मोस्टली के हुन्छ? फ्री।
Free.
र इक्जाम्पलमा फेमस इक्जाम्पलहरू के के हो यसको? ओके
मेरा
ओके, एउटा सानो कुरा नोट भनेर लेख, सानो एउटा नोट भनेर लेख। एउटा सोधेको मात्र, एउटा मात्र लेखिदिन्छु, सबै लेख्दैन। जुन इक्जाममा सोध्छ स्पाइरोगाइरामा जुन क्लोरोप्लास्ट हुन्छ रिबन सेप्ड हुन्छ। जुन क्लोरोफिल भित्र जुन क्लोरोप्लास्ट हुन्छ नि हैन, त्यो देख्ने बेला रिबन जस्तो देखिन्छ कि, त्यसैले स्पाइरोगाइरामा कस्तो क्लोरोप्लास्ट पाउँछ भन्यो भने के भन्ने? Ribbon like structure.
Sir.
स्पाइरोगाइरामा ribbon shaped chloroplast पाइन्छ, यो मात्र सम्झिने।
क्लाइमोडर्मा के हुन्छ? कप।
हजुर,
क्लाइमोडर्मा।
क्लेमिडोमोनासमा बाबु कफ जस्तो के, कफ सुन्या छ? कफ।
Yes sir.
यस, कफ जस्तो देखिन्छ, सबै कुराहरू छ। सो कफ जस्तो देखिन्छ। अब त्यो कुराहरू फेरि युलो।
हेलो सर।
हजुर,
भन्नुभयो।
अनि सिटिबिटीको चाहिँ एन्ट्रान्स हुँदैन?
सिटिभिटीको हुन्छ नानी, भइहाल्छ नि सिटिभिटीको पनि।
खै भन्दै हुनुहुन्थ्यो हुँदैन अरे एन्ट्रान्स। जिपिए अनुसार हुन्छ।
ए कसले भन्यो फेरि? कसले भन्यो रे?
खै ग्रुपमा पनि आएको छ म्यासेज, त्यो फोटो पठाएको छ, अनि बुवाले पनि भन्दै हुनुहुन्थ्यो।
सर, न्युजमा पनि त्यही सुनिरहेको छु।
ल के भएछ त?
मेरो साथीले पनि भन्दै थियो।
म त्यो बारेमा मलाई चाहिँ इन्फर्म भएन, म एकचोटि बुझ्छु नि है त्यो के भइरहेछ।
ए ल ल, इन्फर्म गर्नु है सर।
भनिरहेछ एसईको जिपिए अनुसार नै एडमिसन लिन्छ भनेर।
अँ त्यही त, जिपिए अनुसार हुन्छ अरे।
ल ल के भइरहेछ फेरि अब नेपालमा फेरि?
गुड न्युज आयो होइन?
होइन, ब्याड न्युज हो नि होइन। अब जस्तोमा आए पनि नै सबैले पढ्न नपायो भने टेन्सन भएन।
सोधेर
सर जिपिए कति आउनु पर्छ त्यसको लागि चाहिँ?
अब क्राइटेरिया तोकेको हुन्, के भन्छ क्राइटेरिया तोक्नु पर्यो उसले, लगभग 2.8 कट्नु पर्यो कि मलाई लाग्छ, 2.7 2.8 5 देखि माथि 2.5 2.6 जे होस् 2.5 कट्नु पर्यो तिम्रो। ए आउँदा त बेटर भयो बाबु, ए आउँदा त बेटर भयो।
हेलो सर।
हजुर
सर 4
यदि यो कुरा सही छ भने सोधेर एकचोटि हामीलाई इन्फर्म गर्नु न।
ए हुन्छ हुन्छ, सोधेर म इन्फर्म गर्छु, म सोधेर। 4 जिपी आयो भने त म तिमीलाई फुलमाला लगाउँछु बाबु।
4 जिपिए चाहिँ होइन,
ए प्लस आउन सक्छ।
ल ल ठिकै छ, आयो भने बेटर, नआए पनि केही टेन्सन छैन, मार्क्सले किन गर्छ, अगाडि पढाइमा ध्यान देऊ है। ल ल बिस्तारै मार्क्स आइहाल्छ, पढ्यो भने मार्क्स आउँछ। ल प्राय ओके, एल्गीको बारेमा यति कुरा लेख्न सक्छ सोध्यो भने मेनली
सक्छ।
सकिन्छ यतिसम्म कुरा?
Yes sir.
ल okay okay, I move to the Bryophyta, move to the Bryophyta.
Okay.
Bryophyta अब चाहिँ एक पढ्ने बेला चाहिँ एकदम सिरियस हौँ है। ब्रायोफाइटा, ब्रायोफाइटा यसमा कहिले पनि मान्छेले दुनियाँको जुनसुकै मान्छे होस् एउटा नाम याद आउँछ, amphibian of plant kingdom daily,
Yes sir.
हैन? यो त बजारमा यो चाहिँ कसैले पनि नछोड्ने क्वेसन हो, यो आइरहेको हुन्छ। Because किन, because किन?
They grow on the land and water.
Because they need water. They also need water. Land त चाहिने नै भयो, ठिक छ, तर they need water, sorry, they need water
for fertilization.
To reproduce.
Water for fertilize, very good. फर्टिलाइजेसनको लागि जसरी पनि उसलाई पानी चाहिने भएको हुनाले पानीमा पनि उसलाई एक न एकचोटि पानी पनि चाहियो, ल्यान्डमा त बस्छ नै, त्यसैले एम्फिबियन भनेको जमिनमा र पानीमा हो, त्यसैले एम्फिबियन अफ प्लान्ट किङडम भनेर कसलाई भन्छ बाबुहरू भन त?
Bryophyta.
Bryophyta, Bryophyta. अर्को कुरा हेर, ब्रायोफाइटामा अर्को इम्पोर्टेन्ट कुरा के हो भन्दा प्लान्ट बडी चाहिँ, अब यहाँ हेर, अर्को कुरा के हो भन्दा यसमा पनि बडी त मेनली यहाँ हेर त, यो यसमा चाहिँ के हुन्छ भन्दा ट्रु रुट्सहरू यहाँ पनि के नै हुन्छ त बाबु, एब्सेन्ट नै हुन्छ के। बडीहरू हेर्ने हो भने जति एल्गीको हुन्छ त्योभन्दा केही हल्का डेभलप हो, नत्र उस्तै उस्तै हुन्छ। So here true roots are absent, यसमा के हुन्छ? True roots, true roots केही सानो केही देखियो भने स्ट्रक्चर, तर रुट भन्ने ट्रु रुट्स चाहिँ एब्सेन्ट नै हुन्छ यहाँनिर है। अर्को कुरा के गर्यो भन्दा, र यिनीहरू यो सोधिरहेको हुन्छ कि कुन स्ट्रक्चरसँग यसको प्लान्ट रिमेन चाहिँ प्लान्ट बडी चाहिँ एट्याच हुन्छ भन्ने पनि बारम्बार सोधिरहेको हुन्छ। कसँग हुन्छ त? राइजोइड। यो याद गरिहाल, याद गरिहाल, रट्ने क्वेसन छ कि प्लान्ट बडी केसँग एट्याच हुन्छ? Rhizoid. So attachment of the plant body, attachment of the okay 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 attachment of the plant body with the help of
substrate,
with the help of rhizoid. So उता हाम्रो रुट त मैले भनिसकेँ नि रुट डेभलप हुँदैन भनेर हैन?
Yes sir.
Root त डेभलप हुँदैन भने के राइजोइड लाइक स्ट्रक्चर, रुट जस्तै स्ट्रक्चर तर रुट चाहिँ होइन, rhizoid like structure, root like structure देखिन्छ जसले चाहिँ प्लान्ट बडीलाई एट्याच गर्छ, त्यसैलाई नै के भनेको बाबु? राइजोइड। सो रुट त राम्रो छैन, त्यसको ठाउँमा के आइदिएको? राइजोइड। र यो राइजोइड इक्जाममा सोध्छ युनिसेलुलर कि मल्टिसेलुलर बाबु? युनिसेलुलर नै हुन्छ। किनभने युनिसेलुलरकै कुरा आयो, सो युनिसेलुलर नै भयो। अर्को हेर, प्लान्ट बडी सबभन्दा इम्पोर्टेन्ट यहाँ सोध्छ कि प्लान्ट बडी, दुईटा प्लान्ट बडी हुन्छ। हेर अब म जहाँ चाहिँ हाम्रो इम्ब्रियो बन्छ प्लान्ट बडीको कुरा गरेँ मैले, प्लान्ट बडी ल भन त, प्लान्ट बडी ग्यामिटोफाइट कि स्पोरोफाइट? ग्यामिटोफाइट कि स्पोरोफाइट?
दुवै हुन्छ।
प्लान्ट बडी ग्यामिटोफाइट कि स्पोरोफाइट? दुवै हुन्छ। मिनिङ थाहा छ ग्यामिटोफाइट भनेको के हो?
सर जसले ग्यामेट बियर गर्छ।
कस्तो ग्यामिट? अब ग्यामिट भनेको कस्तो? ल नोड भनेर लेख, नोड भनेर लेख साइडमा। ल हेर एकचोटि म ग्यामिटोफाइट यहाँ हेर त, ग्यामिटो हामीले पढेको छ नि ग्यामिट भनेर, जुन चाहिँ के हुन्छ बाबु, ग्यामिट हमेसा के हुन्छ?
ह्याप्लोइड। के हुन्छ? ह्याप्लोइड।
Haploid.
यसको Meaning plant body चाहिँ ह्याप्लोइड छ भन्न खोजेको।
Haploid.
के भन्न खोजेको? प्लान्ट बडी चाहिँ ह्याप्लोइड छ। यसको मिनिङ के हो? ह्याप्लोइडको मिनिङ के हो? कि उसको न्युक्लियस भित्र जुन क्रोमोजोम छ त्यो सिङ्गल छ। के छ? सिङ्गल छ,
एउटा
Single.
पेयरमा छैन, क्रोमोजोमहरू पेयरमा छैन, सिङ्गली बसेको छ।
छैन।
त्यसलाई त्यस्तो कन्डिसनलाई के भन्छ बाबुहरू? Haploid.
Gamete.
Haploid. र यहाँ हेर, त्यो स्टेजमा ग्यामिटोफाइटिक प्लान्ट बडीमा ह्याप्लोइड स्ट्रक्चर हुन्छ र जसले ग्यामिट पछि गएर मात्र ग्यामिट बनाउँछ। सो ग्यामिटोफाइट भनेको के रहेछ त?
Haploid.
Haploid body. के रहेछ? Haploid body.
Haploid body.
Haploid body. त ह्याप्लोइड बडी भए पनि स्टेज चाहिँ मल्टिसेलुलर नै हो है। स्टेज के हो यो? Multicellular stage.
Multicellular.
यो सेलमा चाहिँ सेलहरू धेरै बन्छ, ह्याप्लोइड भए पनि मल्टिसेलुलर स्टेज हो। र यो कहाँ पाउँछ? Mainly in the life cycle of, मानौँ अहिलेको लागि हामी लाइफ साइकल अफ जस्तो एल्गीको कुरा गरिरहेको छौँ, ब्रायोफाइटा, सरी ब्रायोफाइटाको कुरा गरिरहेको छु। सो ब्रायोफाइटामा चाहिँ बढी जस्तो देखिन्छ। सो ब्रायोफाइटाको, सो मेनली एल्गीमा पनि माथि हामीले एल्गी पढिसक्यौँ है। एल्गीमा पनि हामी चाहिँ कुन बडी कुन चाहिँ देख्छौँ त भन त? Main body, main plant body के देख्छौँ?
Thallus.
ग्यामिटोफाइट नै देख्छौँ।
Thallus.
यता मैले लेखाएन, एल्गीमा पनि यही हुन्छ है। एल्गीमा पनि के नै हुन्छ?
Gametophyte.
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 Gametophyte means algae पनि ह्याप्लोइड हुँदो रहेछ कि डिप्लोइड? ह्याप्लोइड है,
Haploid.
Haploid.
Haploid. Gametophytic plant body haploid. र ब्रायोफाइटा पनि के नै हो बाबु? ह्याप्लोइड नै हो।
Haploid.
Haploid.
So main plant body भनेर सोध्यो भने, मेन प्लान्ट बडी भन्यो भने in the life cycle of algae र ब्रायोफाइटा, मैले यहाँ लेखेँ एल्गी र ब्रायोफाइटामा धेरै जस्तो एल्गी र ब्रायोफाइटामा ग्यामिटोफाइटिक कन्डिसन। ल मलाई भन, ग्यामिटोफाइटको प्लान्ट बडी के रहेछ त? अब बुझ्यो के रहेछ? ग्यामिटोफाइटिक। इक्जाममा सोधेको छ है, प्लान्ट बडी के हुन्छ एल्गी र ब्रायोफाइटा भनेको gametophytic, meaning haploid body, meaning haploid body,
Sir दुईटै त
Answer.
haploid body. Yes. अब मलाई यो बताऊ, ह्याप्लोइड बडी त भन्यौँ हामीले, यो पछि गएर यो ग्यामिटोफाइटले के बनाउँछ त बाबुहरू?
Spore.
That produce gamete. के बनाउँछ पछि गएर? ग्यामिट।
Gamete.
पछि गएर चाहिँ के बनाउँछ? ग्यामिट। अनि यहाँ हेर त, यसको फर्स्ट सेल चाहिँ के होला भन त? ग्यामिट भन्ने स्पोर, जुन स्पोरहरू हुन्छ नि, सानो सानो spore, spore
Spore. Yes sir.
Yes, sir.
is the first cell, first cell. Spore के हो त? पहिलो सेल हो। इक्जाममा सोध्यो भने which is the first cell of gametophytic generation भन्यो भने
Spore.
Spore.
Okay spore. ल यति कुरा दिमागमा, अरू धेरै म कुरा गर्दैन, यति कुरा। अब अर्को मलाई भन, भ्यास्कुलर टिस्यु डेभलप होला कि नहोला?
नहोला।
Absent हुन्छ।
हुन्छ।
हो, भ्यास्कुलर टिस्यु छैन नानी,
एब्सेन्ट हुन्छ।
डेभलप।
हुँदैन है नानी, हुँदैन भ्यास्कुलर
एब्सेन्ट।
छ।
टिस्यु एब्सेन्ट। त्यसैले ब्रायोफाइटा धेरै मोटो पनि त छैन नि होइन, जाइलम फ्लोएमै छैन। सो त्यो भएको हुनाले मस प्लान्ट देखेको छौ नि तिमीले, मस देखेको छ, फुनरिया मस, ओके, मार्केन्सिया देख्यौ।
छैन। या।
त्यो हेर्ने हो भने त्यो छुने बित्तिकै प्याट्टै तोड्ने जस्तै हुन्छ, मिन्स त्यहाँ जाइलम र फ्लोएम नै छैन कि, कडा नै छैन है।
मार्केन्सी।
Yes sir.
So vascular tissue के हुन्छ बाबु? एब्सेन्ट। भ्यास्कुलर टिस्यु इक्जाममा सोध्यो भने ग्यामिटोफाइ के भन्छ, ब्रायोफाइटामा भ्यास्कुलर टिस्यु हुन्छ कि हुँदैन भन्यो भने एब्सेन्ट। एल्गीमा पनि हुँदैन है, फेरि एल्गीमा पनि हुँदैन।
ट्र्याकियोफाइटादेखि हुन्छ।
यस, टेरिडोमा केही केहीमा टेरिडोफाइटाको देखिन्छ र जिम्नोस्पर्मबाट त खतरा देखिहाल्छ।
Yes sir.
यस, ल भ्यास्कुलर टिस्युको कुरा गरेँ मैले र प्लान्ट बडीको पनि कुरा गरेँ। अनि अर्को कुरा हेर त, यसमा चाहिँ प्लान्टहरू के हुन्छ, हरियो होला कि नहोला?
होला।
होला सर।
मोड अफ न्युट्रिसन के होला? अटोट्रपिक नै हुन्छ।
अटोट्रपिक।
इक्जाममा यसरी सोध्छ कि म सानो सानो बनाएर लेखिरहेको छु, तिमीहरूले पनि यसरी पढ्दा टाइम पनि कम लाग्छ। अटोट्रपिक मोड, अटोट्रपिक, यसको मिनिङ यहाँ पनि मैले लेख्नु परेन नि त होइन, क्लोरोप्लास्ट क्लोरोफिल हुन्छ भनेर लेख्नु पर्यो? परेन।
पर्दैन।
यस, अर्को हेर, सेक्सुअल रिप्रोडक्सन। सेक्सुअल रिप्रोडक्सन कुन टाइपको हुन्छ यसमा?
ओग्यामस।
दुइटै हुन्छ sir.
Oogamous, very good. Oogamous meaning बुझ्छ ओगेमसको?
ओग्यामस।
एउटैमा।
मिनिङ बुझ्दैन भने नोट लेखिहाल।
बुझ्दिनँ।
ओगेमस
नेपालीमा।
उगेमस। ल हेर त, यो एउटा टाइप अफ सेक्सुअल रिप्रोडक्सन हो बाबु, जसमा एउटा एडभान्स टाइप हो। के हो यो? Advance type,
sir छुट्टी त कहाँ सर्भिस हेऱ्यो?
advance type of sexual reproduction हो, जसमा के हुन्छ बाबु हेर,
लिखाइदिए।
जसमा चाहिँ फिमेल ग्यामिट, जसमा चाहिँ इन which female gamete, जुन फिमेल ग्यामिट हुन्छ देखिन्छ फिमेल ग्यामिट
सर यो के लेख्नु भएको छ? डबल ओ
कुन चाहिँ? यस, डबल ओ बाबु। ल फिमेल ग्यामिट हुन्छ in which a female gamete is larger, के हुन्छ फिमेल ग्यामिट लार्ज र नन मोटाइल भनेर बुझ्छ, मुभ नगर्नु, मुभ
अनि सर यो टाइप्स।
Yes sir.
नगर्नु। र मेल ग्यामिट के हुन्छ बाबु?
Movable.
अब मेल ग्यामिट त फिमेलको सामने सानो, मेल त अब घुमिरहेको हुन्छ नि यताउति,
Mobile. Yes sir.
मेल त एक्टिभ हुन्छ नि त, मेल त एक्टिभ हुन्छ नि त, active leading to fertilization, leading to fertilization. ल म एकचोटि बुझाउँछु हेर। ल उगेमस भनेको सेक्सुअल रिप्रोडक्सन जुन हामी भनिरहेको हुन्छौँ नि, मेलले मेल ग्यामिटले फिमेल ग्यामिटसँग, हजुर
सर एकछिन रोक्नु न सर, लेख्न दिनु न, यो लेख्न दिनु न।
ल फटाफट लेख, फटाफट लेख। यो मिनिङ बुझ्नु पर्यो कि तपाईँहरूले, मिनिङ बुझ्नु पर्यो, मेन कुरा हो।
भयो सर, भयो।
भयो पुग्यो।
होइन सर एकछिन।
ल ल ल ल ल
भयो सर।
ल यहाँ सुन, मेल ग्यामिटले फिमेल ग्यामिटसँग फर्टिलाइजेसन गरेर नयाँ अर्ग्यानिजम बनायो भन्छौँ नि हामी।
Yes sir.
Yes sir.
हो त्यो जुन ग्यामिट मेल ग्यामिटले फिमेल ग्यामिटसँग फर्टिलाइजेसन गर्यो र जसमा फिमेल ग्यामिटको साइज ठुलो हुनु र फिमेल ग्यामिट नन मोटाइल भनेको एउटै ठाउँमा बस्नु र मेल ग्यामिट चाहिँ सानो हुनु र एक्टिभ हुनु र मेल ग्यामिट फिमेलतिर गएर फर्टिलाइजेसन गर्ने जुन रिप्रोडक्सनको टाइप हुन्छ त्यही भनेको के हो त? उगेमस टाइप। के हो त्यो? Oogamous type.
फेरि भन्नु sir.
So just fertilization गर्नको लागि मेल ग्यामिट र फिमेल ग्यामिट हुँदो रहेछ, जसमा फिमेल ग्यामिट चाहिँ ठुलो हुँदो रहेछ र नन मोटाइल हुन्छ र मेल ग्यामिट सानो हुन्छ र एक्टिभ हुन्छ र दुईटै मिलेर फर्टिलाइजेसन गर्छ भने यस्तो किसिमको एडभान्स्ड टाइपलाई oogamous type of sexual reproduction भनिन्छ। ठिक छ?
सर यो एक्टिभ पछि के लेख्नु भएछ?
यस। कुन चाहिँ?
Male gamete is smaller active reading
leading Babu, leading, LEADING, leading to fertilization.
sir यो प्लान्टहरूको मात्रै हुन्छ हो ग्यामेट?
हजुर यस, यो हाम्रो मेल, हाम्रो पनि यहाँ हेर त उगेमस टाइप हाम्रो त भन्दैन, किनभने हामी एनिमलको कुरा यो सबै प्लान्टकोमा कुरा गरिरहेको है बाबु चाहिँ म, किनभने बोटनी पढिरहेछौँ भने everything is related to what? Plant.
plant
प्लान्टको मेल र फिमेल ग्यामिटको कुरा हुन्छ यहाँ है। ल तो तिमीहरू ख्याल गरेर एउटा याद चाहिँ के राख भने ब्रायोफाइटामा उगेमस टाइप अफ के हुन्छ?
gynoecium र जाइनोसियम ल है
रिप्रोडक्सन। ल ल ओके ओके। अर्को कुरा हेर, एउटा मलाई यो बताऊ कि हामी यहाँ रिप्रोडक्सन सो यहाँ सेक्सुअल रिप्रोडक्सनको कुरा आइरहेछ भने मेल र फिमेल रिप्रोडक्टिभ पार्ट होला कि नहोला?
होला।
होला।
यस, मेल पार्टलाई के भन्छ यसमा, फिमेल पार्टलाई के भन्छ?
एन्टिसियम
एन्थ्रोडियम अनि आर्केगोनियम।
र जाइनोसियम
यस, एन्थ्रिडिया। यो नाम राखेको हो बाबु, एन्थ्रिडिया। याद गर्ने कतै पनि हामी पछि हामी अगाडि ब्रायोटेरिडोफाइटा पढ्दा पनि मेनली एन्थ्रिडिया र के नै भन्छौँ त? आर्चिगोनिया नै भन्छौँ है। उता नि त्यही भन्छौँ हामी, उता नि त्यही भन्छौँ।
एल्गीमा
यता होइन बाबु, यता ब्रायोफाइटादेखि यता के, किनभने एल्गीमा त त्यसरी फर्टिलाइजेसन भयो भने त जाइगोटै बनिहाल्थ्यो नि, त्यहाँ त फर्टिलाइजेसनकै कुरा आउँदैन, त्यहाँ खालि मिलेर चाहिँ बन्छ।
एल्गीमा त सर अल्गी
ल यस,
सेक्सुअली र सेक्सुअली दुइटै हो
केमा?
एल्गी।
ए एल्गीमा बाबु हेर, मैले अघि नै त्यो एल्गीको हामीले कुरा गर्यो नि, त्यसमा चाहिँ हामीले इम्ब्रियो बन्छ कि बन्दैन भनेका छौँ? बन्दैन भनेका छौँ नि। हो, त्यहाँ चाहिँ एसेक्सुअल रिप्रोडक्सन देखिन्छ कि बाबु, फ्रेगमेन्टेसन भन्ने हुन्छ, फिसन भन्ने हुन्छ त्यहाँ, ठिक छ? त्यसैले हामीले त्यहाँ मेल र फिमेलको कुरा गरेनौँ बाबु मेनली।
यहाँ Yes sir.
Yes, so एसेक्सुअलमा पछि हामीले तिमीहरूले पढ्ने नै छौ, त्यहाँ फ्रेगमेन्टेसन भनेर स्पाइरोगाइरा एउटा स्पाइरोगाइराबाट दुईटा बनाउने कुरा हुन्छ, इन्डाइरेक्ट डिभिजन, डाइरेक्ट डिभिजन, सबै एसेक्सुअल रिप्रोडक्सन देखिन्छ। So we have not discuss about the sexual reproduction in algae. Okay,
Okay.
Yes sir.
ल, सो मेल पार्टलाई के भन्दो रहेछ? एन्थ्रेडिया।
Antheridia.
Female पार्टलाई के भन्छ? आर्चिगोनिया।
Archegonium.
हो, यो कुरा ख्याल गर्नु, किनभने र इक्जाममा सोधिरहेको हुन्छ कि यो एन्थ्रिडिया देख्ने बेला कस्तो सेपको हुन्छ रे? क्लब सेपको। ब्याडमिन्टनको तिमीहरूले चाहिँ ऊ देखेको छ नि, मेनली के भन्छ
Yes sir.
त्यसलाई, ब्याडमिन्टनको त्यो ऱ्याकेट, त्यो हान्ने बेला हान्ने त्यो badminton हातमा समाएर त्यो ऱ्याकेट जस्तो हुन्छ नि,
Cork
Cork
त्यो होइन बाबु, ब्याडमिन्टनको पार्ट के, ब्याडमिन्टनको
Cork sir.
हो सर, त्यो
जहाँ कर्क चाहिँ स्ट्राइक गर्छ।
हो त्यो बिनेको हुन्छ ताँतले होइन।
Yes sir, बुझ्यो।
यस, त्यो तारहरू बेरेको छ नि, हो, त्यो एन्थ्रिडिया देख्ने बेला त्यस्तै त्यस्तै देखिन्छ रे, club
Sir.
Yes sir.
shape structure. Okay, archegonium चाहिँ बाबु फ्लास्क सेप्ड स्ट्रक्चर, फ्लास्क जस्तो, यो पनि सोधेको हुन्छ है, फ्लास्क सेप्ड स्ट्रक्चर, एउटा कुनै फ्लास्क स्ट्रक्चर जस्तो।
लास्ट भने के
हजुर, एउटा भाँडो जस्तो हो कि बाबु, जुन भाँडो एउटा भन्छौँ नि हामी फ्लास्क, भाँडो पानी खन्याउने हुन्छ नि केही एउटा फ्लास्कहरू, एउटै पानी खन्याउने एउटा भाँडो जस्तै हो, बुझ न फ्लास्क भनेको, बुझ्यो?
लास्ट? यिनीहरूले प्रड्युस गरेको यो।
केमिकल रिएक्सन गर्दा युज गर्ने हुन्छ नि त्यो।
त्यो कोनिकल फ्लास्क भयो बाबु, देखेको हो फ्लास्कको मिनिङ उता त्यो रियाक्सन गर्दा कोनिकल फ्लास्क देखाएको छ, माथि चाहिँ साँगुरो अनि तल चाहिँ त्यस्तो हो।
Yes sir.
Yes sir.
Archegonium देखिने बेला चाहिँ त्यस्तो देखिन्छ रे भन्न खोजेको। ल, सो
Sir यसो
हार्टी फ्ल्याक्स भन्छ त्यसलाई।
यसको मिनिङ यहाँ बुझ्नु पर्यो। मेल पार्ट भनेको के हुँदो रहेछ? एन्थ्रिडिया। मेल पार्ट के हुँदो रहेछ? एन्थ्रिडिया। फिमेल पार्ट के हुँदो रहेछ? आर्चिगोनिया।
आर्चिगोनियम।
एन्थ्रिडियाको सेप ब्याडमिन्टनको ऱ्याकेट जस्तो हुन्छ, क्लब सेप।
आर्चिगोनिया।
आर्चिगोनियाको चाहिँ कोनिकल फ्लास्क जस्तो हुन्छ, जुन ल्याबमा युज हुन्छ, that have a flask shaped structure. Clear छ?
Okay sir.
Yes sir.
अनि यो फ्लास्क सेप्डमा दुईटा पार्ट हुन्छ रे, एउटा सोलन बेस, एउटा बेस र नेक मिलेर चाहिँ फ्लास्क सेप्ड स्ट्रक्चर बनेको हुन्छ रे, बेस र नेक।
सर एकचोटि भन्नुहोस् न।
यो पनि सम्झिनु होला। माथिको जुन देख्छौ नि तिमीहरू, तलको बेस अनि कोनिकल फ्लास्क देखाएको छ, यस्तो जान्छ नि यस्तो,
हो Sir.
Yes sir.
यो बेस अनि यताको देखिरहेछ ब्रड, यो बेस भयो र यो साइडको चाहिँ सानो सानो स्ट्रक्चरलाई नेक स्ट्रक्चर जस्तै देख्यो।
हो सर।
सो त्यसैले आर्चिगोनियामा नेक र के हुन्छ बाबु? बेस हो।
बेस
सो आर्चिगोनियाको जुन फ्लास्क छ कस्तो देखिन्छ? नेक र बेस जस्तो है। ल, सो यसमा दुईटा, यति कुरा सम्झिन सक्छ?
सर एकचोटि फेरि भन्नु।
Yes
सक्छ है सम्झिन? ल, ओके।
सक्छ सर।
अर्को कुरा मलाई बताऊ, वाटर इसेन्सियल छ कि छैन फर्टिलाइजेसनको लागि? छ होइन?
चाहिन्छ।
चाहिन्छ।
चाहिन्छ। सो यति कुरा चाहिन्छ भने अब मलाई चाहिँ यति कुरा चाहिँ तिमीहरूको दिमागले खान्छ भने इक्जाम्पल चाहियो। अब
अलि तल गर्नु सर।
मोस,
sir भन्नु।
रिसिया, मस,
मार्केन्सिया,
पिलिया।
मार्केन।
पिलिया सर हुन्छ। एन्थोसेरस।
अरू अरू के के हुन सक्छ?
एन्थोसेरस।
सिलाजिनिया सर,
ओके, धेरै नाम चलेको त मस नै हो, नाम चलेको।
रिसिया।
या।
हो सर।
मार्केन्सिया, मार्केन्सिया अनि फुनरिया पनि नाम चलेको छ है, फुनरिया यो पनि सम्झिनु होला।
एसिया।
स्प्याग्नम, ल एउटा चाहिँ रिसिया, यो पनि चलेकै छ।
रिका।
यति नाम सम्झ्यो भने इक्जाममा योभन्दा बेसी चाहिँ इक्जाम्पल तिमीहरूको आउँदैन, किनभने इक्जाममा पनि त उसले पनि त इक्जामिनरले चाहेर हेर्नु पर्यो नि त होइन, जे मन लाग्यो त्यो गर्न त पाएन नि त उसले, हो कि होइन?
हो।
हो, चाहिने कुरा दिनु पर्यो, सबै कुराहरू याद त हुँदैन सबै मान्छेलाई, हुन्छ हुँदैन होला।
हुँदैन।
हो, त्यो भएको हुनाले ब्रायोफाइटामा तिमीहरूले चाहिँ सम्झिने इक्जाम्पल भनेको त्यो हो, नत्र धेरै इक्जाम्पलहरू छ के। तिमीहरूले एउटा इम्पोर्टेन्ट इक्जाम्पल तिमीहरूले सुनेको पनि होला, फुनरिया भनिसके। एउटा अर्को इम्पोर्टेन्ट एउटा मात्र फाल्तु लेख, स्प्याग्नम भनेर चाहिँ लेखौँ त। स्प्याग्नम यो एल्गीमा चाहिँ स्प्याग्नममा चाहिँ वाटर स्टोरिङ क्यापासिटी हाई हुन्छ बाबु। एउटा मैले तिमीहरूलाई के भन्छ
कसरी
त्यसलाई डोज दिएँ मैले तिमीहरूलाई।
सर यो ब्रायोफाइटा हो त कसरी भन्नु?
यो सबै ब्रायोफाइटाको इक्जाम्पल हो बाबु। मार्केन्सिया, रिसिया, त्यस्तै गरेर फुनरिया होइन, अनि मस, स्प्याग्नम, यति इक्जाम्पल सम्झ्यौ। धेरै पनि अरू पनि होला, त्यो पनि आफ्नो ठाउँमा छ, तर अहिले तिमीहरूलाई चाहिने भएको हुनाले चाहिँ मैले त्यो गरेन है।
Yes sir.
ल, सो यो के को बारेमा थियो त? सानो कुराहरू, यति कुराहरू ख्याल गर्यो भने ब्रायोफाइटा,
सर यो लास्टको इक्जाम्पल
Right.
Bryophyta है।
सर, यो लास्टको इक्जाम्पलको बारेमा भन्नु न, त्यो एसेगोरो
ल ओके, अब म जान्छु टेरिडोफाइटामा। केमा जान्छु त?
Pteridophyta.
Pterido.
Pteridophyta. अब यहाँ हल्का एडभान्स्ड भयो त्योभन्दा चाहिँ है। यहाँ के भयो? हल्का त्योभन्दा एडभान्स।
Bundle.
के को एडभान्सको कुरा आयो भन्दा यहाँ अब भ्यास्क्युलर टिस्यु आउन थाल्यो।
Yes sir.
Present.
Vascular tissue developed हुन थाल्यो। तर यो कुनै प्लान्ट हो बाबु भन त? यो क्रिप्टोगेम हो कि फेनोरोगेम हो? क्रिप्टोगेम हो कि फेनेरोगेम?
Cryptogam.
Cryptogram.
Crypto.
Yes, cryptogams. ल, so vascular tissue well developed, vascular tissue well developed, तर क्रिप्टोगेममा है, क्रिप्टोगेम्स। ल Okay, एउटा मैले क्वेसन राखेँ, कसले मिलाउँछ है?
Non.
Which are considered as true, which are considered as a true land plant? Option A, algae. Option B, Bryophyta.
Pteridophyta.
Option C, Pteridophyta.
Pterido.
Option D, both B and C.
Pteridophyta.
Pteridophyta.
Both नहोला बाबु।
Sir यो Bryophyta पानी
No.
हजुरलाई त
पनि।
Pteridophyta.
Bryophyta किन नहोला बाबु? त्यहाँ पनि त प्लान्ट टेरेस्ट्रियलमा पनि त देखिएको थियो नि हैन?
Yes sir.
ल्यान्डमा पनि त देखिएको थियो नि ब्रायोफाइटा,
Both A.
किन होला?
Vascular tissue absent हुन्छ नि।
ओके, यहाँ हेर त नाम यहाँ ट्रु भनेको छ। ट्रु,
छ।
ट्रुको मिनिङ के त? ल्यान्डमै मात्र, तर ब्रायोफाइटालाई त पानी पनि त चाहिएको थियो नि बाबु। Yes or no?
Yes.
Yes sir.
हो, त्यो भएको हुनाले हो। यदि मानौँ यहाँ which are considered as a land plant, true हटाइदिएको भए बोथ हुन्थ्यो यहाँ अप्सन।
Yes sir.
यस, तर ट्रु थप्ने बित्तिकै आन्सर के बनिहाल्छ? आन्सर के बनिहाल्छ? टेरिडोफाइटा।
Pteridophyta.
र याद गर, जसरी टेरिडोफाइटा ब्रायोफाइटामा amphibian of the plant kingdom नाम आउँछ, यहाँ पनि बजारमा बिक्ने क्वेसन आउँछ। मेनली तिमीहरूले सुनेको होला botanical snake of plant kingdom,
Pteridophyta.
के भन्नुभयो sir?
botanical snake of plant kingdom, plant kingdom. यहाँ हेर, एउटा के भनाइ छ भने, अर्ग्यानिजमहरूमा एउटा के भनाइ छ भने अर्ग्यानिजमहरूमा स्नेक चाहिँ पानीबाट जमिनतिर आएर बसेको अर्ग्यानिजम भए जस्तै प्लान्ट किङडममा पनि टेरिडोफाइटा ब्रायोफाइटा पानीबाट इभल्भ भएर ल्यान्डतिर आएर त्यसरी घस्रिने कामहरू चाहिँ त्यसरी बस्ने भएको हुनाले यसलाई के भनिदिएको हो त प्लान्ट किङडममा?
माथि
Botanical snake of plant kingdom.
plant kingdom
इक्जाममा याद गर्ने, botanical snake of plant kingdom भनेर कसलाई भनिन्छ भन्यो भने के भन्ने?
Pteridophyta
pteridophyta. So जस्तो स्नेकको केही स्नेकले प्रपर्टी देखाएको थियो अगाडि, त्यस्तै प्रपर्टी केही न केही हदसम्म टेरिडोफाइटाले स्ट्रक्चरमा देखाउँछ। त्यसको चाहिँ ढाँचाहरू त्यस्तो हुन्छ, प्लान्ट बडी त्यसरी स्नेक जस्तो ढल्किन खोज्छ। त्यसैले पनि यसलाई टेरिडोफाइटालाई के भन्छ? Botanical snake of plant kingdom है। के भन्छ रे? Botanical snake of plant kingdom. ल मलाई यो बताऊ, त्यसो भए जुन टेरिडोफाइटा छ, यो टेरिडोफाइटा हाइली डेभलप होला एल्गी र ब्रायोफाइटा कि कम डेभलप होला?
highly
Poly
Highly developed sir.
developed,
developed.
Highly develop होला। किन हाइली डेभलप होला? Because यसमा चाहिँ
they have a vascular
Vascular tissue.
vascular टिस्युहरू well develop छ।
tissue.
किनभने यसमा के छ त? भ्यास्कुलर टिस्यु के छ? Well develop. अब मलाई भन न, प्लान्ट बडी कस्तो हुन्छ यसमा?
Well develop.
सर त्यसको डिफ्रेन्टेड हुन्छ लिभ्स स्टेम्सहरू अलिअलि।
छुटाउन सकिन्छ सर।
प्लान्ट बडी अब यहाँ चाहिँ हामीले रुट स्टेम लिभको कुरा गरेन आइस, किनभने डेभलप भइसकेको छ, जबकि भ्यास्कुलर टिस्यु नै डेभलप भएको छ भने त्यो त भइसक्यो। त मैले दुईटा प्लान्ट बडी हुन्छ भनेको छु नि, मेनली के के? ग्यामिटोफाइटिक,
स्पोरोफाइट हुन्छ सर।
स्पोरोफाइट। किन बाबु भनिदेऊ त?
सर यसले यो त्यो हान्दाखेरि नि धुलो त्यो स्पोर यो बियर गर्छ सर।
त्यो टुटेर पनि त्यो जन्मन सक्छ सर स्पोरबाट।
नोट लेख, नोट लेख, नोट लेख। स्पोरोफाइट। उता याद छ तिमीहरूलाई ग्यामिटोफाइटमा प्लान्ट बडी कस्तो थियो बाबु, याद छ? Haploid.
Yes sir.
Haploid
Yes. So sporophyte भनेको डिप्लोइड बडी हो के बाबु? के हो रे? डिप्लोइड। हामी डिप्लोइड हो कि होइन?
हो।
हो।
तर हामी प्लान्टको केसमा फाइट भन्यो नि त, हामी एनिमल हो नि त है, त्यसैले हाम्रो फाइट भनेन। सो प्लान्टको केसमा जति पनि डिप्लोइड एनिमल छ सबैलाई केमा कुन जेनेरेसनमा राख्छ बाबु? स्पोरोफाइट।
स्पोरोफाइट।
Sporophyte.
So Sporophyte भनेको डिप्लोइड प्लान्ट बडी हो।
Sporophyte.
के हो? Diploid plant
Body.
body that produces उता के प्रोड्युस भएको थियो बाबु याद छ? ग्यामिट।
स्पोर।
अब यहाँ के प्रोड्युस हुन्छ?
Spore.
Yes, that produces spore, तर एसेक्सुअली बाबु है।
Asexually.
स्पोरको जहिले पनि स्पोर भन्ने कुरा आयो भने के हुने, के नै हुन्छ? एसेक्सुअल रिप्रोडक्सन, याद गर्ने।
एसेक्सुअली।
यसको मिनिङ के बुझ्यौ? यो मच्छरलाई चाहिँ मार्दैछु म ल। Okay, plant body that produces spore asexually र डिप्लोइड बडी हो भने त्यस्तो किसिमको जेनेरेसनलाई के भन्छ भन्यो भने तिमीहरू के भन्छौ?
Sporophytic.
Sporophyte.
Phytic. So sporophyte भनेको बाबु 2N condition हो। के हो बाबु? 2N condition. ग्यामिटोफाइट भनेको एन कन्डिसन हो, ह्याप्लोइड। यो के हो? Diploid condition,
Yes sir.
Diploid condition. र मलाई यो बताऊ कि स्पोरोफाइट र माथि याद छ तिमीहरूलाई, माथि हामीले first cell of the gametophytic generation के लेखेको छ भन त?
के भन्नुभयो सर?
ग्यामेट
यस,
एकचोटि अझै रिपिट गर्नु न।
भन्नुभएको थियो।
यो चाहिँ स्पोरोफाइट रिपिट गर्नु पर्यो।
होइन सर, यो अहिले भन्नुभयो नि तपाईँ जुन क्वेसन।
जुन फर्स्ट सेल, जुन हामी फर्स्ट सेल बन्छौँ भन्यौ नि हामीले, केमा बाबु?
Spore.
Okay, ब्रायोफाइटामा। के माथि के भनेको थियो? स्पोर।
सर उल्टा भएन सर।
यता होइन, यसले प्रोडक्सन गर्ने स्पोर यसले हो के। तर यहाँ हेर त, अझ राम्ररी बुझ है, राम्ररी बुझ। यो चाहिँ हेर, यो स्पोरोफाइटमा डिप्लोइड त प्लान्ट बडी त के हो यो? डिप्लोइड। ल, डिप्लोइड प्लान्ट बडीले अन्तिममा के निकाल्यो? अन्तिममा के निकाल्यो? स्पोर
स्पोर.
हो।
Gametophyte.
Sexual
अनि यो अन्तिममा निकाल्यो भने सुरुको लागि ग्यामिटोफाइटको लागि सुरुको सेल भएन त?
भयो।
Yes sir.
स्पोरोफाइटको लागि त लास्ट सेल हो यो, तर ग्यामिटोफाइटको लागि त कुन सेल भइदियो त? फर्स्ट sale हो।
first cell.
त्यो भएको हुनाले भएको के बाबु है।
Yes sir.
Sir त अब यो spore is the first cell of the gametophyte.
हो, Gametophyte माथि लेखिसकेका छौँ बाबु, माथि लेखिसकेका छौँ।
अघि लेखा हो।
अनि यसको ग्यामेट हो सर।
यहाँ लेखेको छ हेर त, यहाँ लेखेको छ, देख्यो?
Yes sir.
यस। सो यसको मिनिङ यसमा हेर अब के हुन्छ।
यसको ग्यामेट हो फर्स्ट सेल।
मिन्स यसको मिनिङ के बुझ्यो? मैले भनेको बुझ्यो बाबुले? कसले सोधिरहेको थियो?
बुझेँ सर।
बुझेन सर।
स्पोरोफाइट भन्नाले कि डिप्लोइड प्लान्ट त बडी हो, त्यसले स्पोर प्रोडक्ट मिन्स स्पोरोफाइटको लास्ट स्टेज पो स्पोर हो, तर ग्यामिटोफाइटको फर्स्ट स्टेज के हो?
लास्टमा
क्लासमा एक
स्पोर।
ग्यामेट।
शब्द थिए विषय।
यस। अब यहाँ हेर, स्पोरोफाइटको फर्स्ट सेललाई भन्छ बाबु जाइगट। के भन्छ? जाइगट।
जाइगो।
किनभने जाइगट भनेको 2N condition हो कि होइन? सुरु हुनु पर्यो नि त 2N
हो।
Yes sir.
हो। त्यो भएको हुनाले लेखिहाल, इम्पोर्टेन्ट क्वेसन छ।
सर यो लेखिदिनु sir.
First cell of
sporophyte.
sporophytic generation, यो त एकदम इम्पोर्टेन्ट छ। तिमीहरूले यो पढ्यो भने यो कुराहरू पढ्यो भने धेरै सजिलो हुनेवाला छ तिमीहरूलाई। Sporophytic condition, first cell of sporophytic condition yeah sporophytic डिभिजनको जे भन्यौ आन्सर के हो बाबुहरू? जाइगट।
Zygote.
2N कन्डिसनमा हुन्छ, सुरु भयो डिप्लोइडबाट। हामीलाई तिमीहरूलाई याद छ भने स्पोरहरू के हुन्छ बाबु? ह्याप्लोइड। के हुन्छ? ह्याप्लोइड।
हेप्लोइड।
र तिमीहरूलाई थाहा छ ग्यामिटोफाइटिक जेनेरेसन भनेको पनि ह्याप्लोइड हो कि होइन?
हो।
त्यसैले त्यहाँ ह्याप्लोइड सेल आयो। यो चाहिँ डिप्लोइड सेल हो, स्पोरोफाइटिक भनेको डिप्लोइड कन्डिसन हो र डिप्लोइड सेल भनेको जाइगट हो, त्यसैले यहाँ जाइगट आयो। ठिक छ।
Yes sir. तो यो कुराहरू हामीले गरौँ। हेर, टेरिडोफाइटाको कुराहरू गरिरहेछौँ र एउटा कुरा यसमा चाहिँ के भने भन्दा यो सेप्रोफाइटिक हुन्छ र यो चाहिँ डेड अर्ग्यानिकमा पनि डिपेन्ड हुन्छ। सो सेप्रोफाइटिक इन नेचर पनि के हुन्छ? यो सेप्रोफाइटिक इन नेचर पनि हुन्छ। नेचरमा हेर्ने हो भने सेप्रोफाइटिक नेचर पनि देखिन्छ यसको। सेप्रोफाइटिक भने बुझ्छ नि तिमीहरूले?
Yes sir.
सेप्रोफाइटिक, किनभने यो चाहिँ मेनली ग्रो गर्न खोज्छ, डेड डिके अर्ग्यानिक म्याटरमा चाहिँ ग्रो गर्न सक्छ है, खोज्छ स्पोरोफाइट। सो सेप्रोफाइट र यसमा भन त रुट स्टेम लिभ्स डेभलप हुन्छ कि हुँदैन राम्ररी? हुन्छ है।
हुन्छ।
So root stem and leaves are well developed here,
Yes sir.
well develop. अब यसमा इम्ब्रियो होला कि नहोला बाबु?
छ सर।
एकदम मैले भनिसकेँ ब्रायोफाइटा भन्दा यता सबैमा के बन्छ? इम्ब्रियो।
इम्ब्रो।
त इक्जाममा सोधिदिन्छ पहिलोचोटि इम्ब्रियो चाहिँ कहाँ बन्छ?
ब्रायोफाइटा।
ब्रायोफाइटा। एल्गीमा इम्ब्रियो बन्छ बाबु?
बन्दैन।
बन्दैन।
हो, यहाँसम्म क्लियर छ यहाँसम्म?
Yes sir.
Yes sir.
ल केही एक दुईवटा बाँकी कुराहरू टेरिडोफाइटा र हामीसँग जिम्नोस्पर्म र एन्जियोस्पर्मको कुराहरू बाँकी कुराहरू भोलि गरेर हेर प्लान्ट किङडममा पनि अरू के के पढ्नुपर्छ त्यो कुराहरू हामी गर्छौँ। र यति कुराहरू यति घरमा आज घरमा यसो रिभाइज गर त यो कुराहरू, ठिक छ?
Okay sir.
Yes sir.
Sir,
मजाले रिभाइज गर। हजुर,
त्यहाँ थोरै तल इक्जाम्पल भन्ने छ नि, त्यहाँनिर देखाइदिनु न।
कहाँनिर छ यो?
Sir हो सर।
नै तल अझै।
हजुर भन्नुहोस् त।
कोनो न बुझल छै कोनो न बुझल छै।
Alternation of generation.
सर अझै हो यानि।
यो आर हो है। हजुर,
Alternation of generation.
Alternation of generation भनेको ग्यामिटोफाइटिक जेनेरेसन लगत्तै के आउनु बाबु? Sporophytic generation. So यो ब्रायोफाइटा र टेरिडोफाइटामा पनि भइरहेको हुन्छ के जेनेरेसन टु जेनेरेसन, एकचोटि ग्यामिटोफाइटिक आउनु, फेरि स्पोरोफाइटिक, फेरि ग्यामिटोफाइटिक, यसरी अल्टरनेट जेनेरेसनहरू स्पोरोफाइटिक फेज ग्यामिटोफाइटिक फेजसँग अल्टरनेटली आइरहेछ भने त्यस्तो किसिमको जेनेरेसनलाई के भन्छ बाबु?
Alternation of generation.
Alternation of generation. बुझ्यो बाबु मेनली?
यसको यो ब्रायोफाइटामा ग्यामेटोफाइट मेन हो भनौँ भने के भन्नु यसको?
ओके।
त्यही ह्याप्लोइड हुन्छ त्यही भएर कि ग्यामेट?
हेप्लोइड कन्डिसन बढी देखिन्छ, त्यो भएर चाहिँ हामीले यहाँ कुरा गरेको। सो डिप्लोइड कन्डिसन चाहिँ धेरै कम देखिने भएको हुनाले डोमिनेन्ट के हुन्छ? डोमिनेन्ट ग्यामिटोफाइटिक फेज चाहिँ रिसेसिभ जुन हुन्छ that is sporophytic हुन्छ। धेरै जस्तो डोमिनेन्ट फेज के हुन्छ? ग्यामिटोफाइट। र स्पोरोफाइटिक जेनेरेसनको जुन एकदम डोमिनेन्ट हुन्छ त्यो टेरिडोफाइटामा जान्छ, अगाडिको जेनेरेसनहरूमा स्पोरोफाइट चाहिँ डेभलप हुन्छ, पछाडिमा चाहिँ ग्यामिटोफाइट डेभलप हुन्छ, ठिक छ? ल ओके, सो यति गरौँ। अझ फेरि राम सर चाहिँ भन्नुहुन्छ ढिलो हुन्छ भनेर, यहाँसम्म मजाले पढ्नुहोस्, भोलि बाँकी रहेको चाहिँ को पोर्सन चाहिँ कम्प्लिट गर्छौँ, ठिक छ?
Yes sir.
All right, sir.
Okay, ल लेख्यो नि सबैले?
भोलि सकिन्छ।
Yes.
Yes, sir.
Okay, बुझ्यो नि होइन? फास्ट त भइरहेको छैन, फास्ट त भइरहेको छैन,
छैन छैन sir.
No, sir.
छैन है? ल ल छैन, ल thank you, ल
Good night.
So much, sir.
Thank you sir, thank you.
ल ल good night, ल
Bye sir, bye.
ल ल।
यही कौन सा।